व्यवस्थापिका संसद सचिवालयले लिलाममा राखिएका गाडीहरू पनि मर्मत गरेको बिल पेश गर्दै लाखौं रुपियाँ भ्रष्टाचार गरेको देखिएको छ। खोज पत्रकारिता केन्द्रले गरेको खोजी रिपोर्टिङबाट सचिवालयले गाडी मर्मतका नाममा कर्मचारीहरूले आफै पैसा लिने गरेको भेटिएको कुरा जनाएको छ। ग्यारेजमा थन्काइएका गाडीहरू जसलाई लिलाम गर्न राखिएको छ तिनै गाडीहरू कागजमा मर्मत हुन्छन्, नक्कली बिल पेश हुन्छन् र पैसा कुम्ल्याइन्छ। सचिवालयका गाडी सभामुख, उपसभामुख, कर्मचारीदेखि विभिन्न समितिका सभापतिहरू चढ्ने गर्दछन्। कतिसम्म भने पूर्व उपसभामुख गंगा प्रसाद यादव चढेको गाडी त मर्मतमा मात्र 19,30,000 भन्दा बढी खर्च भएको सचिवालय आफैले जानकारी दिँदैछ। यो रिपोर्ट हेर्नुहोस्।
खोज पत्रकारिता केन्द्रले गरेको अनुसन्धानबाट संसद सचिवालयले लिलाम गर्नुपर्ने बिग्रिएका गाडीहरू पनि मर्मत गराएको भन्दै लाखौंको भ्रष्टाचार गरेको भेटिएको हो। बा 1 झ 4428 नम्बरको यो ल्यान्ड रोभर जीप थन्किएको 3 वर्ष बढी भयो, तर कागजमा अहिले पनि जीप मर्मत भइरहेको छ। आर्थिक वर्ष 2073-74 उक्त जीपको मर्मत खर्च 16,724 छ। 2,83,869 लागतमा मर्मत गरिएको बा 1 झ 5868 नम्बरको मित्सुबिसी पजेरो व्यवस्थापिका संसद सचिवालयको भवन 2 अघिको ग्यारेजमा 1 वर्षदेखि थन्किएको छ। यस्तै गुड्दा गुड्दै 8 महिना अघि थन्काइएको बा 1 झ 5382 र बा 1 झ 5383 नम्बरका टाटा सुमो जीपको आर्थिक वर्ष 2073 को मर्मत खर्च क्रमशः 1,60,469 र 2,78,782 देखाइएको छ। संसदको सवारी साधन शाखाले यी सबै जीपलाई लिलामीको प्रक्रियामा राखेको छ। त्यस्तै संसद सचिवालयको 2 नम्बर भवनको अगाडि पार्किङमा 1 वर्षदेखि थन्किएको बा 1 झ 5868 नम्बरको मित्सुबिसी पजेरोको मर्मतमा 2,86,896 लागेको खर्च विवरणमा उल्लेख छ। नयाँ गाडीहरू प्राप्त हुँदाहुँदै 2073-74 2 वर्षदेखि थन्काएर राखिएका 4वटा स्यान्ट्रो कार मर्मत गरियो। बा 1 झ 6669 नम्बरको स्यान्ट्रो मर्मतका नाममा 1,20,153, बा 1 झ 6670 को लागि 1,17,071, बा 1 झ 6671 को लागि 51,070 र बा 1 झ 6672 को लागि 17,181 खर्च भएको देखिएको छ। यति मात्र होइन, व्यवस्थापिका संसदले आर्थिक वर्ष 73-74 68वटा सवारी साधन मर्मतको लागि 1,32,09,614 खर्च गरेको छ। त्यसमध्ये बा 2 झ 1438 नम्बरको गाडीलाई मात्र 19,34,427 खर्च गरेको छ। संसद सचिवालयको सवारी व्यवस्थापन शाखाका अनुसार सचिवालयसँग अहिले मोटरसाइकल बाहेक 109वटा गाडीहरू रहेका छन्।
दर्शक महानुभावहरू, खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेको यो विषयलाई हामीले कार्यक्रममा उठान गरेका हौं। हामी यस विषयमा रिपोर्टिङ गर्दै थियौं र यसै सिलसिलामा खोज पत्रकारिता केन्द्रले पनि यो विषयलाई सार्वजनिक गरेको छ। यसै समयमा यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ व्यवस्थापिका संसद सचिवालयका प्रवक्ता डाक्टर भरत गौतम। गौतम सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब यो गाडी ग्यारेजमा थन्किएका छन् तर बिलहरू निस्कियो, त्यसका मर्मतमा लाखौंको हिसाब निकालियो, तर गाडीहरू त गराजबाट बाहिर निस्केका छैनन्, लिलामका लागि राखिएको भनेर भनिएको छ। खोज पत्रकारिता केन्द्रले ठूलो अनुसन्धान गरी सार्वजनिक गरेको यो रिपोर्टको बारेमा तपाईँलाई थाहा भयो?
हजुर भयो, मैले यहाँको रिपोर्ट पनि सुने।
हजुर, अनि यो रिपोर्टका बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? के हो, कसो हो, सत्य हो कि गलत हो कि कपोल कल्पित हो कि अथवा आंशिक सत्य हो कि के हो त?
होइन, यसो हामीले के बुझ्नु पर्यो भने कुनै पनि गाडीहरू प्राप्त भएपछि त्यो गाडीको निश्चित समयपछिका मर्मत हुन्छ।
हजुर,
एउटा कुनै गाडीहरू सञ्चालन गरिसकेपछि केही गरी कुनै एक्सिडेन्टमा पऱ्यो भने त्यसको पनि मर्मत हुन्छ। कुनै कुनै गाडीहरू भेहिकलहरू भनौँ न मर्मतको लागि मर्मत मात्रै गरिँदैन। सायद यो भेहिकलका कुराहरू यहाँहरूले पनि प्रयोग गर्नुभएको होला, यहाँहरूको कार्यालयले पनि प्रयोग गरेको होला। कसैले पनि मर्मतै गर्न नपर्ने गाडीहरू मर्मत गर्ने कुरै आउँदैन अथवा कुनै पनि प्राविधिकले त्यस्तो सिफारिस गर्नै सक्दैन सर।
होइन सर, लिलाममा सर एउटा कुरा सर लिलाममा राखिएका गाडीहरू मर्मत गरिन्छन् र लिलाम त यथास्थितिमा लिलाम हुने होइन र?
गरिँदैन। लिलामै गर्न भनेर अगाडि बढाइएका गाडीहरू मर्मत गर्ने कुरो भएन, त्यो लिलाममा जान सक्छ। यदि लिलाममा त गएको छैन भने हामी पुनः लिलाममा जाने व्यवस्था पनि गर्छौँ। यदि कुनै गाडीलाई मर्मत गरेर अगाडि बढाउन सकिँदो रहेछ भने बढाउँछौँ। तर हामी एउटा कुरा के ख्याल गर्छौँ भने यसमा चाहिँ लिलाम भनेर यो मर्मत गर्दा लाग्ने खर्च र त्यसले दिने रिटर्न अथवा त्यसलाई प्रयोग गरेर त्यो उठ्न सक्छ कि सक्दैन, त्यसले त्यो भ्यालुलाई दिन्छ कि दिँदैन, यो त एकदमै प्राविधिक कुरा हो।
सर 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 यो ओभरअल कुरा भयो सर।
यो कसैले कुनै गाडीलाई मर्मतै गर्न नपर्ने गाडीलाई मर्मत गर्न पर्छ भनेर कुन मिस्त्री कुन प्राविधिकले भन्न सक्छ र भन्न सकिँदैन।
सर यो ओभरअल कुरा भयो। ओके, एक गाडी बाई गाडी, केस बाई केस पनि जान सकिन्छ, यसरी रिपोर्टहरू आएको छ।
एकदम म तयारै छु नि यहाँहरूको रेस्पोन्स किन
अब ठिक छ, अब मैले यति मात्र जान्न खोजेँ, लिलामका लागि राखिएको त यथास्थितिमा लिलाम हुने हो नि। ए लिलामका लागि राखिएको गाडीको पनि मर्मतको बिल आएको रहेछ भने त्यो त भ्रष्टाचार हो कि होइन? त्यो यदि लिलामका लागि राखिएको छ, सर म प्रश्न क्लियर गर्छु सर, म अझै राम्रोसँग क्लियर गर्छु।
होइन, किन होइन, सुन्नुहोस् है, कुनै पनि संस्थाले लिलाममा गाडी लाने भनेको पनि त्यो मर्मत गरेरै फेरि चलाउन सक्यो भनेर लाने हो। हामीलाई यो पनि हामीलाई के थाहा छ भने हामीले केही सरकारी कार्यालय जस्तै केही संस्थाहरूलाई हामीले लिलाममा भोलि जान सक्छन् भनेर राखेको गाडीहरू पनि मर्मत गरेर चलाउन सकिने अवस्था भएर हामीले दिएको पनि सरकारी अड्डाहरूलाई अथवा संस्थाहरूलाई दिएको पनि रेकर्ड छ। यसमा केही कुराहरू छैन। तर कुरा के छ भने कुनै पनि गाडी मर्मत गर्ने हाम्रो आफ्नै सिस्टम छ। हामी वर्षभरिको मर्मतको लागि हामी यो टेन्डर गर्छौँ, टेन्डरमा परेको हुन्छ, त्यसरी जान्छ।
सर मेरो प्रश्न नै त्यो होइन सर। सर मेरो प्रश्न नै त्यति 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 विषय त्यति त बुझेकै कुरा हो सर, त्यति त बुझिनै कुरा हो ओभरअल त्यो तर प्रश्न यो नै होइन सर, लिलाम भनेर भनिसकेको गाडी
सुन्नु छ नि कुरा यही हो, कुनै सिस्टमभन्दा बाहिर गएर कसैले सरकारी खर्च सरकारी मर्मत समार गर्नै सक्दैन। म चुनौतीका साथ भन्छु कि कसैले गर्नै नपर्ने कुराको मर्मत गरेर यो दुई पैसा खाने यो कुरा यहाँले जुन उठाउनु भयो, अब त्यो चाहिँ नि आफ्नो सिस्टममा यदि अनियमितता छ भने कुनै पनि संस्थाले त्यो चाहिँ त्यसको कारवाही गर्छ नै।
सर
कसैले पनि कुनै पनि संस्थाको व्यवस्थापकले त्यसको नेतृत्वले अनियमितता हुँदा हुँदै नियमित भयो भनेर किन हामीले किन कसलाई दिनुपर्छ, हामी किन दिन्छौँ ल भन्नुहोस् त?
सर
यहाँले दिनुहुन्छ, यहाँको संस्थाले दिन्छ।
सर मेरो प्रश्न एकदमै सिम्पल छ, म एउटी मात्र फेरि पनि रिपिट गर्न चाहन्छु। यदि लिलामका लागि भनिएका गाडी जो कहिल्यै बनाउनका लागि मेकानिक्सकामा पुगेनन्, तर ती गाडीहरू बनाइए भनेर बिलहरू बने र त्यो बिलको फर्चोट भयो, त्यो पैसा गयो, तर गाडी कहिले पनि मेकानिक्सका पुगेनन्, ती गाडीहरू गोदाममै थर्केर बसेका ती बसिरहेका छन्। यदि त्यस्तो भेटियो त्यस्ता बिलहरू रहेछन् भने
मलाई यति कुरा यहाँले पनि बुझ्ने कुरा हो, कसैले मर्मतै नगरी बिल कसरी इस्यु हुन सक्छ? हामीले भ्याट बिललाई मात्रै तिर्नु छौँ।
हो।
हामीले एकदम सामान्य जिल्ला काठमाडौँभन्दा बाहिर बिग्रेको जहाँ भ्याट बिल लाउन सम्भव नभएको सामान्य खर्चको हकमा मात्रै चाहिँ सामान्य पेमेन्ट गर्ने कुरा हो।
खोज पत्रकारिता केन्द्र यही भनिरहेको छ।
त्यो पनि त्यति गरेर यहाँ काठमाडौँ कहीँ काठमाडौँभन्दा बाहिर संसद सचिवालयको गाडी बिग्रियो भने काठमाडौँसम्म ल्याउन सक्ने अवस्था बनाउनु पर्ने हुन्छ।
हजुर
त्यो गाडीलाई त लिएर आउनु पर्यो।
बस मैले
लिएर आउँदाखेरि गरिने बाहेक अरू सबै हाम्रो टेन्डर प्रक्रियाबाट जान्छ। कुनै त्यस्तो चाहिने मर्मत संस्था हो जसले त्यो चाहिँ उसले मर्मत गरेकै छैन, उसको त्यो गाडी गएकै छैन, उसले किन बिल इस्यु गर्छ ल भन्नुहोस् त? त्यसले त कारवाही हुन्छ। हामीले त्यो गाडी मर्मत नगरिकन कसैले चाहिँ मर्मत बिल दिन सक्छ?
ठिक छ, यही मैले जान्न खोजेको सर। सरले रिपोर्टलाई राम्रोसँग हेर्नुहोला, सप्रमाण राखिएको छ। हामीले पनि यो विषयमा आवाज उठाउँदै आएका हौँ र अहिले खोज पत्रकारिता केन्द्रले पनि यसको बारेमा सम्पूर्ण रिपोर्ट र डिटेल्स प्रोभाइड गरेको छ र तपाईँले भर्खरै भन्नुभएको छ।
त्यो त साह्रै अनियमित भइगयो। होइन, यो एकदम तथ्यमा आधारित छ भने कसैले गरेको कुरालाई पनि हामी हेर्छौँ। तर प्रत्येक कुरा गाडीको मर्मत गर्ने कुरा, त्यसमा चाहिँ गर्नुपर्ने सर्भिसिङको कुरा, कहिले सर्भिसिङ गर्ने, नयाँ गाडी कति किलोमिटर हिँडेपछि गर्ने, त्यो कुरा एउटा सिस्टमको छ। कुनै बिग्रे भत्केकोमा त्यस्तो पनि प्राविधिक जाँच हुन्छ। कसैले यो बिग्रियो, जस्तै कुनै गाडी बिग्रियो भनेर कुनै सामग्री फेरेको छ भने त उनले नयाँ सामग्री थपेको हुनु पर्यो, पुरानो चाहिँ हामीलाई दिएको हुनुपर्छ।
सर यहाँ दुईटा कुरा मात्र छ। अब दुईटा कुरा यसलाई कन्क्लुजनमा भरत सर, म कन्क्लुजनमा आउँछु, म दुईटा कुरा सोध्छु,
किन कुनै पनि मर्मत गर्ने गाडीले त्यो चाहिँ पुरानो नफेरिकन नयाँ हाल्न सक्छ उसले?
सर भरत सर, म कन्क्लुजनमा।
त्यसरी दिन सकिँदैन त।
सर यो प्रोसेस मैले बुझेँ भरत सर।
यो कुरा एकदम सामान्य बुझ्नै पर्ने कुरा पनि हो। यहाँहरूले पनि व्यक्तिगत साधन पनि चलाउनु भयो होला, हामीहरूले पनि चलाएका हुन्छौँ, मर्मत गरेका हुन्छौँ। त्यो चाहिँ मर्मत समाज सम्बन्धी चाहिँ हेर्ने हामीले धेरै मेकानिजमहरू छ।
सर यो रिपिट गर्नुभयो सरले। म एउटा कुरा म यसलाई यसलाई कन्क्लुजनमा लाँदा म तपाईँलाई एउटा हाम्रो कन्भर्सेसनलाई यसरी टुङ्ग्याउन चाहन्छु। तपाईँ भनिरहनु भएको छ यस्तो अनियमितता यो गाडी मर्मतका जुन एउटा विषय आएको छ यो भएको छैन भनेर एक भनिरहनु भएको छ।
एकदम
यदि यसरी गाडी थन्कियो गाडीमा भएको हो भने त्यस्तो त्यो भ्रष्टाचार हो भन्नुभएको छ।
किन एकदम भएको हुने सम्भावना रहँदैन।
तपाईँ के भनिरहनु भएको छ?
किन रहँदैन भने यसको कुनै पनि सवारी साधन चाहे सरकारी होस् चाहे व्यक्तिगत बिग्रिसकेपछि त्यसको प्राविधिक जाँच हुन्छ। मैले त भन्न सक्दिनँ नि यसमा के के छ, म यो बिग्रियो भन्न सकौँला, हामी यो बिग्रियो भन्न सक्दैनौँ, त्यो प्राविधिक जाँच हुन्छ।
ठिक छ
त्यसपछि हाम्रो आफ्नो सिस्टमहरू छ, सचिवालयको। र म पनि के भन्न चाहन्छु भने त्यो जसले मर्मत गरेको त्यो मर्मत गर्ने पनि हाम्रो काठमाडौँको टेन्डरबाट छ, बाहिर छ भने त्यसले भ्याट बिल इस्यु गर्नुपर्ने हुन्छ।
सर तपाईँले यो मलाई तपाईँले म यो बारेमा बुझ्छु सर, एक सेकेन्ड सर, सर एक सेकेन्ड सर, एक सेकेन्ड। तपाईँले म यो बारेमा सर यो आरोपका बारेमा म बुझ्छु, म हेर्छु के भएको रहेछ भन्नुभएको छैन, यो हुन सक्दैन, यो भएको छैन भन्नुभएको छ हो?
भ्याट बिल इस्यु गर्नको लागि अनि त्यसले भएको भए कारवाही हुन्छ, त्यसमा कुनै पनि कुराहरू छैन देशमा। तर त्यो चाहिँ कसैले सामान्यतया भनेको आधारमा मात्रै हुने कुराहरू छैन, त्यो प्रत्येक कुरा जाँच्न सकिन्छ। यहाँले भन्नुभयो केही गाडीहरू एकदम थन्किरहेका छन्, हामीसँग पदाधिकारीहरू हिजोहरू हुनुहुन्थ्यो, संसदका पदाधिकारी अहिले हुनुहुन्न, ती गाडीहरू फर्केका छन्।
हजुर
यहाँले भने जस्तै अहिले हामीसँग 109 गाडी अथवा सवारी साधनहरू छन्, त्यो सबै प्रयोगमा छैनन्।
हजुर, बाइक बाइक
प्रयोगमा नभएका गाडीहरू त हामीले राख्नु पर्यो, त्यो रहेको हुन्छ, यहाँले त्यो देख्नु भएको होला। अहिले त्यो प्रयोगमा छन्, भोलि बिहान पदाधिकारी आउँदै हुनुहुन्छ, हामीले त्यो दिनुपर्छ।
हस्, हामी
र चलाउन सक्ने मिल्नेसम्मको गाडीहरू हामी चलाउँछौँ, चलाउन नसक्ने कुराहरूलाई हामी चाहिँ नि लिलाममा गर्छौँ।
र फेरि पनि
लिलाम गर्ने पनि आफ्नो निश्चित प्रक्रिया छ, त्यो निश्चित वर्षपछि मात्रै गर्न सकिन्छ।
सर ठिक छ सर, यो कुरा हामीले यसको जवाब प्राप्त गर्यौं र हाम्रो यो रिपोर्ट सरलाई एकछिन मैले रोक्दै म एउटा कुरा भन्न चाहन्छु।
त्यो त सामान्य कुरा।
यो रिपोर्ट सँगसँगै खोज पत्रकारिता केन्द्रले दिएको रिपोर्टलाई राम्रोसँग रिभ्यू गर्नुहोला। हामी यसलाई फलो गर्नेछौँ, यसमा देखाइएका तथ्यहरूमा हामी कुराकानी गर्नेछौँ र यस विषयलाई हामीले निगरानी र फलोअपको विषय बनाएर राखेका छौँ। म समय र जानकारीको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।